धर्महरूको बारेमा। 1. भगवान अल्लाहमा, भगवान येशूमा, भगवान बुद्धमा, भगवान राममा, भगवान कृष्णमा, भगवती देवीमा, भगवान शिवमा र सम्पूर्ण देवी देवताहरूमा विनम्रतापूर्वक नमन गर्न चाहन्छु। तपाईहरूले आफ्नो धर्मलाई जोगाउनु भएको छ। भिन्ना भिन्नै समुदायहरू निर्माण भएका छन्। यी समुदायहरू यथावत रूपमा रहन सक्नेछन्, तर धर्ममा भएका विकृतिहरू, विसङ्गतिहरूमा सुधार र परिमार्जन गर्न सक्नुहुनेछ। 2. सबैले धार्मिक सहिष्णुता अपनाउनुहोस्। एउटा धर्मको मानिस अर्को धर्ममा पनि सहभागी हुन सक्ने प्रावधान बनाउनुहोस्। अल्लाह मुसलमानका मात्र देवता हुनुहुन्न, उहाँ सम्पूर्णका देवता हुनुहुन्छ। येशू क्रिस्चियनको मात्र होइन, सम्पूर्णका देवता हुनुहुन्छ। बुद्ध बुद्ध धर्मावलम्बीको मात्र होइन, क्रिस्चियन, हिन्दू र मुसलमानको पनि देवता हुनुहुन्छ। भगवान शिव मुसलमान, क्रिस्चियन, बुद्धिस्ट र हिन्दू सबैका देवता हुनुहुन्छ। देवताहरू जस्तो उदार हुनुहुन्छ, धार्मिक ग्रन्थहरू पनि त्यस्तै उदार बनाउनुहोस्। एउटा धर्म मान्ने मानिस अर्को धर्ममा पनि सहभागी हुन सक्ने सरल धर्महरूको निर्माण गर्नुहोस्। धार्मिक कट्टरता हटाउनुहोस्। यो मेरो विनम्र अनुरोध छ। एउटा धर्ममा आबद्ध मानिस अर्को धर्ममा पनि सहभागी भयो भने त्यस्तो महान मानिसलाई विशेष सम्मान गर्ने धार्मिक उपाधिहरूले विभूषित गर्ने परिपाटी बसाल्नुहोस्। यसो गर्नाले धर्ममा हुने गरेका कटुताहरू समाप्त हुनेछन्। 3. सभामा यानहरूको बारेमा पनि छलफल भयो। मलाई यस्ता कुरा सुन्दा अत्यन्त हर्ष लाग्यो। तैले पदार्थको प्रयोग रोक्ने कुरा गर्नुभयो। यो अत्यन्त सान्दर्भिक कुरा हो। तपाईहरू सन्चै सबै धन्यवादका पात्र हुनुहुन्छ। धरा उकुस मुकुस भएर छटपटिएकी छिन्। भूकम्प, सुनामी आदि हुरी सबै धराका पीडाहरूको निष्कासन हो। तपाई मानवहरूले यो कुरा अझै गम्भीरतापूर्वक लिनुहोला। अरू जीव जन्तुले यो कार्य गर्न सक्दैनन्, तपाई मानवहरू यो कार्य गर्न सक्नुहुन्छ। यो कार्यमा विशेष ध्यान दिनुहुन म सम्पूर्ण मानवहरूमा विशेष अनुरोध गर्न चाहन्छु। प्राणीको अस्तित्व समाप्त हुने अवस्था आइपरेको देखेर प्रकृति माताले महामारीको संक्रमण दिन बाध्य हुनुभएको हो। मेनकाको प्रतिवेदन अध्ययन गरेपछि महाराज इन्द्र चिन्तित भएर आत्तिँदै म कहाँ आउनुभएको थियो? प्रकृति माता क्रुद्ध भएर महामारी दिनुभएको हो भन्ने कुरा मलाई थाहा भयो। माता किन क्रुद्ध हुनुभएछ भन्ने लाग्यो। मसँग पनि परामर्श नै नगरी माताले यो कार्य गर्नुभएको देखेर मलाई पनि आश्चर्य लागेको थियो। मैले पछि थाहा पाएँ, परामर्श गर्ने समय मातासँग थिएन। सङ्कटकाल भइसकेको थियो। तसर्थ माता आफै निर्णय गरेर यो महामारी फैलाउनु भएको रहेछ। मैले पछि मात्र धराको सङ्कटपूर्ण अवस्थाको कुरा बुझेँ। महाप्रलयबाट माताले धरालाई जोगाउनु भएछ। मातालाई म कोटी कोटी धन्यवाद दिन चाहन्छु। मेरो निर्देश बिना नै यति ठुलो काम गर्नुभयो। यति ठुलो सङ्कटबाट धरा, आकाश, सम्पूर्ण जीवलाई जोगाउनु भयो। यस्तै सम्पूर्णकी जननी करुणामयी मातामा भक्ति भावपूर्वक वन्दना गर्न चाहन्छु। जगत जननी माता, जगत पिताका अमृत वाणीहरू जति सुने पनि तृप्ति मिल्दैन। सबै अर्ती उपदेशहरू अमृत समान छन्। हामी सबैले यो गरिमामय सभामा अनुपम ज्ञान आर्जन गरेका छौँ। सहभागीहरू, विद्वानहरू, विदुषीहरूका तर्क वितर्क र राय सुझावहरू त्यत्तिकै उत्कृष्ट छन्। जगत पिताका प्रत्येक शब्द त्यत्तिकै प्रेरणादायी र धरालाई उल्लास उमङ्गले भर्ने खालका छन्। समय धेरै अगाडि बढिसकेको हुनाले पहिले छलफल भइसकेका विषयहरूमा विज्ञान, धर्म, राजनीति र समाजशास्त्रका कुराहरूमा छोटो छोटो प्रस्तुतिहरू दिनुहुन म जगत पितामा विनम्र अनुरोध गर्दछु। प्रभु जगत पिता, बुँदागत रूपमा यसलाई दोहोर्याएर म भन्न चाहन्छु। क, धराको उदरबाट तैले पदार्थ झिक्ने र ठूला खाडलहरू पार्ने कार्य बन्द गर्नुहोला। ख, तैले पदार्थबाट चल्ने यानहरूलाई सौर्य ऊर्जा र वायु ऊर्जाबाट चल्ने गराउनुहोला। मेरो सबैभन्दा खुसीको विषय यही हुनेछ। तैले ऊर्जाबाट यान नचलाउनुहोस्। वायु र ध्वनि प्रदूषण हुनाले धराको तापमान बढेको र ओजन तह प्वाल पर्न लागेकोले सम्पूर्ण जीव, प्राणी र धरालाई जोगाउन माताले महामारी दिनुभएको हो। महामारी फैलिएपछि यानहरू बन्द भएकोले ओजन तहको मर्मत कार्यमा माता लाग्नु भएको छ। ग, जल यानहरूलाई जल ऊर्जाबाटै चल्ने बनाउनुहोस्। यो प्रविधिको विषयमा पनि छलफल भइसकेको छ। घ, जहाजहरू 3-4 घण्टाको उडानपछि जमिनमा या जलमा अवतरण गर्न सक्ने स्थानहरू बनाउनुहोस्। वायुयानको यात्रा सुरक्षित, रमणीय, सजिलो र आरामदायी बनाउनुहोस्। ङ, यानहरूमा पंक्षीहरूका उड्ने प्रविधि अपनाई जहाँ कहीँ पनि सजिलोसँग चराहरू बसे जस्तो गरी बस्न सक्ने बनाउनुहोस्। यस्ता यानहरू भएपछि दुर्घटना हुने सम्भावना अत्यन्त न्यून हुनेछ। यात्रा गर्न अत्यन्त सजिलो हुनेछ। च। समुद्रमा ठाउँ ठाउँमा धावन मार्गहरू र आरामगृहहरू निर्माण गरेर देश विदेशका लामा लामा यात्राहरू सहज सरल बनाउनुहोस्। यो काम गर्ने सिप कला प्रविधि तपाईहरूलाई माता सरस्वतीले प्रदान गर्नुहुनेछ। 6। कार्बनको बढोत्तरीले ओजन तह पातलिँदै गएको छ। अब धरामा धेरै रुख बिरुवाहरू रोप्नुहोस्। कार्बनको उत्सर्जन घटाएर अक्सिजनको उत्सर्जन बढाउनुहोस्। यसो गर्दा पातलिँदै गएको ओजन तह फेरि बाक्लिनेछ। अहिले प्रकृति माताले ओजन तहको मर्मत कार्य गर्न थाल्नु भएको छ। अत्यधिक मात्रामा उत्सर्जन भएको कार्बनले धराको तापमान बढ्दै गएको रहेछ। तापमान बढेकाले अतिवृष्टि अनावृष्टि भई धरामा धेरै सङ्कट आएको रहेछ। कहीँ भूकम्प, कहीँ सुनामी, कहीँ बाढी पहिरो, कहीँ आँधीहुरी आदि अनेक प्रकारका दैवीय घटनाहरू हुने गरेका रहेछन्। महाप्रलयका अवस्था आउन लागेको देखेर प्रकृति माताले मानवहरूलाई धेरै पटक सम्झाउनु भएको रहेछ। मानवहरूले अटेरी गरेर दूषण बढाइराखेकोले प्रकृति मातालाई असह्य पीडा हुन गई जलमा, धरामा, वायुमा, आकाशमा भएका पीडा सहन गर्न नसकेर माता छटपटिन थाल्नु भएको रहेछ। वेदनामाथि अर्को समस्या थपिएपछि ठाउँ ठाउँमा ओजन तह प्वाल पर्ने अवस्था देखेर संरक्षण गर्नका लागि मर्मत गर्नुपर्ने अवस्था आइपरेकोले प्रकृति माताका सम्पूर्ण सन्तान एकैपटक समाप्त हुने अवस्था आइपरेको देखेर यो महामारी दिनुभएको रहेछ। उद्योग कल कारखानाले, जलायनले, थलायनले, वायुयानहरूले उत्सर्जन गरेको दूषण नरोकिकन ओजन तहको मर्मत कार्य गर्न मिलेन। माता बाध्य भएर मानवहरूमा महामारीका कीटाणुहरू फैलाइदिनु भएको रहेछ। दूषण फैलाएको मानवहरूले नै हो। महामारी फैलिएपछि सबै बन्दाबन्दी गरेर सबै गृहभित्र बस्न थालेपछि माताले ओजन तहको मर्मत सम्भार कार्य गर्न थाल्नु भएको हो। उत्सर्जन रोकिएपछि मातालाई मर्मत कार्य गर्न सजिलो भयो। उहाँ धमाधम मर्मत कार्य गरिराख्नु भएको छ। म तपाईँ सबै मानव प्रतिनिधिहरूमा विनम्र आग्रह गर्न चाहन्छु, हामी सबैले प्रकृति मातालाई सहयोग गरौँ। आगामी दिनमा जल, थल, वायु, आकाश प्रदूषण हुने काम नगरौँ। अनन्तकालसम्म धरामा मानव प्राणीहरूको अस्तित्वलाई बचाउँ। सौर्य ऊर्जा, वायु ऊर्जा, विद्युत ऊर्जाको प्रयोग गरौँ। वायु दूषण, ध्वनि दूषण नगरौँ। मानवले पहिले नै दूषण गर्ने छैनौँ भन्ने प्रतिबद्धता जाहेर गरेकोले माताले संक्रमण शान्त पार्न थालिसक्नु भएको छ। मानव तपाईँहरू यस कार्यमा सजग हुनु भएन र पुनः पुनः दूषण गरिराख्नुभयो भने धराको अस्तित्व नै समाप्त हुनेछ। यसर्थ म सबै मानव सहभागीहरूमा प्राकृतिक अनुशासनको परिपालन गर्न विनम्र अनुरोध गर्दछु। ज। वायुयानहरू, थलयानहरू, गाडीहरू, जलायनहरू, जलयानहरू सबैमा सौर्य ऊर्जा र वायु ऊर्जाको प्रयोग गर्नुहोला। कार्बन उत्सर्जनलाई निरुत्साहित पार्नुहोस्। झ। कल कारखानाको धुवाँ भूमिमा झार्ने प्रविधि अपनाउनुहोस्। ध्वनि प्रदूषणलाई रोक्नुहोस्। कल कारखानाको गाडीको वायुयानको आवाजलाई सानो बनाउनुहोस्। धराको गुन्जनलाई यी आवाजले नष्ट पारेका छन्। मानवमा हुने तनावको मुख्य कारण वायुमण्डलको कोलाहल हो। ध्वनि प्रदूषण शान्त पार्न विशेष ध्यान दिनुहोला। विकासको बारेमा म अझै केही कुराहरू भन्न चाहन्छु। तपाईँहरूले राम्रो कुराहरूको छलफल गर्नुभएको छ। गगनचुम्बी ठुल्ठुला भवनहरू बनाउने कार्य नगर्नुहोस्। अग्ला भवनहरू निर्माण गर्दा धरतीभित्र गहिरो खाडल खन्नु पर्दछ। बाहिरी सतहमा 1-2 मिटर खन्दा धरा सहन गर्न सक्छिन्। 5-7 मिटर खन्दा धरालाई ठूलो पीडा हुन्छ। त्यति मात्र होइन, अग्ला भवनहरूबाट सुपर स्ट्रक्चरको अत्यन्त ठूलो लोड थाम्नु पर्दछ। मानव शरीरमा लामा लामा किला ठोक्दा जस्तो पीडा हुन्छ, त्यस्तै पीडा धरालाई अग्ला गगनचुम्बी महलबाट प्राप्त भएको छ। यस विषयमा पनि तपाईहरूले छलफल गरिसक्नु भएको छ। आउँदा दिनमा अग्ला भवन बनाउने कार्य पूर्ण रूपमा रोक्नुहोला। ट। विज्ञानका कुराहरूमा नै म अझै चर्चा गर्न चाहन्छु, व्यापार व्यवसाय गर्ने क्रममा प्रविधिलाई दुरुपयोग नगर्नुहोस्। मैले सुने कम्प्युटरको विकासले युग नै परिवर्तन भएको छ रे। सारा कार्यहरू कम्प्युटरको सहायताले गरिन्छन् रे। प्रविधिको विकास गर्नुभएकोमा विद्वान मानवहरू, वैज्ञानिकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। तर फेरि एक थरी मानवहरूले व्यापार व्यवसायमा अत्यधिक नाफा कमाउने उद्देश्यले भाइरसको निर्माण गरेर कम्प्युटरलाई क्र्यास गर्ने, अवरुद्ध गर्ने कार्य गरेका छन् रे। यसरी अवरुद्ध गरेको कम्प्युटरलाई भाइरस स्क्यानर किनेर हालेपछि पुनः सञ्चालन गर्न सकिन्छ रे। विज्ञान प्रविधिमाथि यस्तो आपराधिक कार्य नगर्नुहोस्। यो जघन्य अपराध हो। कति महत्त्वपूर्ण डाटाहरू समाप्त हुन्छन्, कति कम्प्युटरहरू बिग्रन्छन्। यो अत्यन्त नराम्रो काम हो। यो मिठो हलुवामा बालुवा मिसिए जस्तै कुकृत्य हो। कम्प्युटरलाई सेवामूलक बनाउनुहोस्, व्यवसायमूलक बनाउन पाइँदैन। उच्च कोटिको प्रविधिहरूमा कमाउने धन्दा नगर्नुहोस्। प्रविधिलाई व्यवसायमूलक बनाउनु हुँदैन। भाइरस बनाउनेलाई ठूलो दण्ड सजाय दिनुहोस्। फेरि यस्ता अपराधहरू गर्ने कसैको पनि आँट नआओस्। भाइरस बनाउनेलाई, प्रयोग गर्नेलाई हिंस्रक जनावरको आहार बनाउनुहोस्। ठ हाइब्रिड बिउहरूको उत्पादनबाट ठग व्यापारीहरूले किसानलाई निकै कष्ट पुर्याएका छन् रे। बिउ त्यस्तो पैदा गर्नुहोस् जो किसानले आफै सुरक्षित राख्न सक्छ र फेरि उत्पादन गर्न सक्छ। किन्न चाहनेले किन्छ, आफै बनाउनेले आफै बनाउँछ। यस्तो बाध्यात्मक परिस्थिति सिर्जना गरेर ठग्ने प्रवृत्ति हटाउनुहोस्। व्यवसायमा यस्ता कुकृत्यहरू नगर्नुहोस्। ड विस्फोटक पदार्थहरूको उत्पादनलाई निरुत्साहित गर्नुहोला। सुरुङ मार्गहरूमा प्रयोग गर्नका लागि प्राविधिज्ञहरूको माताहतमा विस्फोटक पदार्थ राख्नुहोस्, तर सेना, प्रहरी, शान्ति सुरक्षाका निकायमा विस्फोटक पदार्थ नराख्नुहोस्। सुरक्षा निकायले मानवहरूलाई, प्राणीहरूलाई र सहर बस्तीहरू ध्वस्त पार्नलाई प्रयोग गर्छन्। यो काम कदापि गर्नु हुँदैन। देवतुल्य काम गर्न खटिएका मानवले यस्ता आपराधिक कार्यहरू गर्नु हुँदै हुँदैन। म तपाईँ मानवहरूलाई अत्यन्त विनम्रतापूर्वक यो तपाईहरूले हिँडेको गलत बाटो बदल्न आग्रह गर्दछु। विस्फोटनका गतिविधिहरू पूर्ण रूपमा रोक्नुहोस्। ढ मिसाइल र न्युक्लियर हात हतियारको प्रयोग त झन जघन्य अपराध हो। यो कुनै हालतमा पनि प्रयोगमा ल्याउनु हुँदैन। जहाँ जे जति छन् वार वेपनहरू सबै निष्क्रिय पार्नुहोस्। विश्वमा कुनै एउटा सुरक्षित स्थान बनाउनुहोस्, त्यहाँ यी सामरिक अस्त्र शस्त्रको नमुनाहरू म्युजियम बनाएर राख्नुहोस्। तिनै अस्त्र शस्त्रको साथमा यस्ता हात हतियार बनाउने अपराधीको पनि तस्बिर टाँगेर राख्नुहोस्। भावी पिँढीले पनि पुराना युगका अपराधीहरूलाई चिनुन्। 60 वर्ष माथिका वयस्कहरूको मात्र हेर्न पाउने अत्यन्त धेरै मूल्य तिर्नुपर्ने टिकट बनाउनुहोस्। धरतीमा यस्ता वार वेपन आविष्कार गर्ने वैज्ञानिकलाई राष्ट्रलाई सम्मान गर्ने चलन रहेछ, प्रशंसा गर्ने चलन रहेछ। यो गलत काम हो। यस्तो गलत बाटोमा हिँड्ने, गलत काम गर्नेलाई प्रशंसा गर्ने, सम्मान गर्ने यिनीहरू धरतीका ठूला अपराधीहरू हुन्। यिनीहरूलाई सम्मान गर्नु हुँदैन। मिसाइल बनाउने, वार वेपन बनाउनेलाई हिंस्रक जनावरको आहार बनाउनु पर्दछ। बम बनाउने, मिसाइल बनाउने, हात हतियार बनाउने प्रविधि पूर्ण रूपमा बन्द गर्नुहोस्। एटमिक ऊर्जाको ज्ञान मानवलाई जरुरी छैन। प्राणीलाई मास्ने ज्ञान तपाईहरूलाई जरुरत छँदै छैन। मिसाइलहरू तपाईहरूले आफ्नै सन्तानको टाउकोमा खसाल्ने हो, यसको अरू प्रयोग कहीँ छैन। यस्तो अपराधिक शिक्षा कुनै हालतमा पनि अध्ययन अध्यापन गर्नु हुँदैन। मेरो तपाईहरू सबैमा विनम्र अनुरोध छ, आफ्ना सन्तानलाई मार्न चाहेको को को हुनुहुन्छ हात उठाउनुहोस्। कसैले पनि हात उठाउनु भएन। तपाईहरू कोही पनि आफ्ना सन्ततिहरूलाई मार्न चाहनुहुन्न, तर अस्त्र शस्त्रको प्रयोग भएपछि तपाईहरूकै कोही न कोही सन्ततिहरू नासिन्छन्। यो कुरा गम्भीर भएर विचार गर्नुहोस्। बम, मिसाइल, एटमिक ऊर्जा प्रयोग भएको देखेपछि, मानव प्राणीमाथि प्रहार भएको देखेपछि सबैकी साझा आमा प्रकृति माता अत्यन्त कुपित हुनुहुन्छ र प्राकृतिक प्रलयहरू र रोगका महामारीहरू दिन थाल्नुहुन्छ। ती दिग्गजहरू जसले यस्ता विनाशकारी हतियारहरू बनाए, तिनीहरूले मानवका प्राणीका बोट बिरुवाका अरू ठूला कल्याणकारी कार्यहरू गर्न सक्थे। यिनीहरूले समाजलाई गलत बाटो देखाए। अहिले विज्ञान प्रविधिले गलत बाटो समातेको रहेछ। अब यो बाटोबाट हिँड्नु हुँदै हुँदैन। यो बाटोबाट फर्केर अब नयाँ माया ममता सद्भावका सत्मार्गमा हिँड्न जरुरी छ।
मेरो विनम्र अनुरोध छ तपाईहरूलाई, म यहाँनिर तपाईहरूलाई बुझाउन अझै के भन्न चाहन्छु भने ध्यान दिएर सुन्नुहोस्। वृक्षहरू जहाँ जन्मिन्छन् त्यही जीवन समाप्त गर्छन्, तर पनि सेवा गर्छन्। जीवनभर प्राणी मानवलाई अक्सिजन दान गरिराख्छन्, जराबाट आहार लिन्छन्, आहारको निमित्त पनि अन्यत्र जाँदैनन्। जनावरहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्छन्, आहार जुटाउँछन्, आफ्ना प्रेमी प्रेमिकाको जोडी खोज्छन्। यिनीहरूका हिँड्ने पाउहरू छन्। पंक्षीहरू आकाश मार्गबाट टाढा टाढा पुग्छन्, आकाशमा उड्न सक्छन्। पंक्षीहरू भोलिको लागि चाहिन्छ भनेर सम्पत्ति जम्मा गर्दैनन्। मानव तपाईहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्नुहुन्छ, तपाईहरूका पाउहरू छन्, तपाईका काम गर्ने हातहरू छन्। अरू जनावर पंक्षीका हात छैनन्। तपाईहरूको वाणी छ, भाषा छ, आफ्ना कुराहरूलाई बुझाउन सक्नुहुन्छ। देख्नलाई आँखा छन्, सुन्ने कान छन्, बास्ना लिने नाक छ, स्वाद लिने जिब्रो छ, विचार गर्न सक्ने मन छ। कति धेरै वैभव छन् तपाई मानवहरूसँग। यो कहिले याद गर्नुभएको छ? यी यस्ता वैभवहरूको तपाई मानवहरूले दुरुपयोग गर्नुभएको छ। माताले मसँग सल्लाह गरेर यी अपूर्वका वैभवहरू तपाईहरूलाई दिनुभएको हो। यी वैभवको ठिकसँग प्रयोग गर्नुभयो भने तपाई मानवहरू देवतुल्य बन्नुहुनेछ। देवताहरूले गर्न नसकेका कार्यहरू पनि तपाईहरूले गर्नुहुनेछ भनेर हामीले तपाईहरूलाई यत्रा शक्तिशाली साधनहरूको परिपूर्ण गरिदिएका हौं। तर तपाई मानवहरूले गलत बाटो लिनुभयो। धार्मिक राजनीतिक पद्धति गलत बनाउनुभयो, विज्ञानलाई पनि गलत बाटोमा प्रयोग गर्नुभयो, सबै जीव जन्तु प्राणीलाई रुवाउनु भयो। तपाईहरू आफू आफू पनि धुरु धुरु रुनु भएको छ। मानवहरूको भित्र दिलमा हेऱ्यो भने कोही पनि खुसी छैन, सबै धुरु धुरु रोइरहेको हुनुहुन्छ रे। खुसीमा आनन्द सन्तोषमा कोही पनि हुनुहुन्न रे। सबै प्राणीको सेवा गर्न र आफू एक आपसमा मिलेर बस्न तपाईहरूलाई हामीले ठूलो सम्पदा दिएका हौं। यही गलत बाटोमा तपाई मानवहरू हिँड्नुहुन्छ भने अब आउँदा दिनमा तपाईहरूका सन्ततिहरूलाई हामी यी सम्पदाहरू कटौती गर्नुपर्ने बाध्यता हुनेछ। मानवको ज्ञान विज्ञानको क्षमतामा कटौती गर्न थाल्नेछौँ हामीले, बुझ्नुभयो? म तपाई मानवहरूलाई मधुर वाणीबाटै सम्झाउने छु भन्ने लागेको थियो। प्रसङ्गवश केही अप्रिय शब्दहरू मैले प्रकाश पार्नु पर्यो। यो तपाईहरूकै हितको लागि हो। औषधि अर्ती नमिठो हुन्छ। जो गुणकारी छन् तिनीहरू झट्ट हेर्दा नमिठो नै देखिन्छन्। जीवन दिने औषधिहरू, जीवनमा खुसी आनन्द दिने अर्ती उपदेशहरू सबै नमिठा हुन्छन्। यी महत्त्वपूर्ण कुराहरू त्यही रूपमा ग्रहण गर्नुहुन अनुरोध गर्दछु। तपाईहरूले औषधि विज्ञानको धेरै विकास गर्नुभएको छ। मानिसको स्वास्थ्य संरक्षणमा ध्यान दिनुभएको छ। यसैले मानवहरूको आयु लामो भएको छ। रोगहरू महामारीहरू नियन्त्रण भएका छन्। यो कार्यको लागि म तपाई मानवहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। औषधि उपचारको क्रममा जनसङ्ख्या नियन्त्रण गर्ने अनेक साधनहरू बनाउनु भएको छ। बच्चा जन्माउन चाहेको अवस्थामा मात्र जन्माउन सक्ने साधनहरू छन्। तपाईहरूसँग यी साधनहरूको प्रयोग गरेर अधिकांशले सन्तान जन्माउने कार्य नै गर्न छोड्नु भएको रहेछ। मेसिनमा, कम्प्युटरमा रात दिन काम गर्ने हुनाले मानवको प्राकृतिक जीवन नष्ट हुन पुगेको रहेछ। प्राकृतिक जीवन नष्ट हुनाले मानवहरूमा तनाव र नैराश्यता भरिएको रहेछ। तनाव नैराश्यता भरिएकाले खुसी आनन्द सबै हराउँदै जान थालेको रहेछ। पैसा छ, घर छ, कार छ, नोकरी छ, घर परिवार छ, तैपनि दिलमा खुसी छैन। खुसी आनन्द पैसाले किन्न पाइने कुरा होइन। खुसी नाश भएको कारण मानवहरू सन्तान जन्माउने हुर्काउने कार्य पनि दुःखका कार्य भन्न थालेछन्। यो कार्य दिलमा सदा दुःख उमार्ने कार्य हो। आफूलाई भित्र दुःख छँदैछ, फेरि बाहिरी दुःख किन थप्नु भनेर धेरै युवा युवतीहरू सन्तान जन्माउन चाहँदैनन् रे। यसले गर्दा जनसङ्ख्या घट्ने क्रममा रहेछ। सन्तान जन्माउने र सन्तानसँग रमाउने गर्नुहोस्, यो मेरो अनुरोध हो। थोरै जन्माउनुहोस्, तिनको लालन पालनको मजा लिनुहोस्, जीवन ऊर्जाशील बनाउनुहोस्। जगत जननी माता, जगत पितामा कोटि कोटि प्रणाम। अहिले समलिङ्गी विवाहको प्रचलन छ, यसबारे निर्देश होस् प्रभु।